नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म कुलचन्द्र विष्ट।
म रोजिना रावल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सदनलाई प्रभावकारी बनाउन दलहरूले प्रण गर्नुपर्नेमा सभामुखको जोड। कानुन निर्माण भन्दा काण्डमै सीमित हुने आशंका। महासचिव नियुक्तिमा राष्ट्रपति समक्ष एमालेको ध्यानाकर्षण।
राजनीतिक दलहरूको हस्तक्षेपले प्रहरी प्रशासन अन्यलमा, प्रहरीलाई दबाब नदिन एमाले अध्यक्ष ओलीको चेतावनी, रिट नपुगेको भन्दै डीआईजी चन्दको राजीनामा फिर्ता।
काठमाडौँको पार्किङलाई लिएर केन्द्र सरकार र महानगरबीच सवाल जवाब। धरहरामा पार्किङ खुला गर्ने महानगरको अडान, समन्वय नगरेको सहरी विकास मन्त्रालयको भनाई।
युद्धकै बीच शक्तिशाली राष्ट्रहरू निर्वाचनमा होमिँदै, चुनावी मुद्दा नै युद्ध। रुसमा पुटिन विरुद्ध प्रदर्शन, आजै भएको आक्रमणमा परी गाजामा थप 30 जनाको मृत्यु।
र अन्डर-19 विश्वकप क्रिकेटमा सहभागी नेपाली टोली स्वदेश फिर्ता। समग्रमा खेल राम्रो भएको कप्तान खनालको प्रतिक्रिया। ब्याटिङमा चुक्दा सुपर सिक्सबाटै बाहिरिनु परेको भनाई। अब समाचार विस्तारमा। सभामुख देवराज घिमिरेले राजनैतिक दलहरूले संसदको चालु अधिवेशनमा मुलुकलाई आवश्यक कानुन निर्माण गर्ने र संघीय गतिविधिहरूलाई थप प्रभावकारी र व्यवस्थित बनाउने प्रण गर्न जरुरी रहेको बताउनु भएको छ। आजबाट सुरु भएको प्रतिनिधि सभाको तेस्रो अधिवेशनलाई सम्बोधन गर्दै सभामुख घिमिरेले राष्ट्रका साझा मुद्दाहरूमा संसदमा प्रतिनिधित्व गर्ने सबै राजनैतिक दलहरूलाई एकताबद्ध भएर अघि बढ्न पनि आग्रह गर्नुभयो। विगतका दुई अधिवेशनमा संसद नियमावलीको निर्माण तथा विषयगत समितिहरूले पूर्णता पाएसँगै संसदीय गतिविधिहरू क्रियाशील र जीवन्त हुँदै गएको उल्लेख गर्दै उहाँले चालु अधिवेशन मुलुकका लागि आवश्यक कानुन निर्माणमा केन्द्रित हुनुपर्ने बताउनुभयो। सभामुख घिमिरेले जनताको प्रतिक्रिया र सुझावलाई आत्मसात गर्दै संसदका चालु अधिवेशन नतिजामुखी हुने विश्वास समेत व्यक्त गर्नुभयो।
राखेर यसै अधिवेशनमा बजेटको सिद्धान्त र प्राथमिकतामाथि छलफल गर्दछौँ। संसदीय क्रियाकलापको समीक्षा र कमजोरीको सुधारले यस संस्थाप्रतिको विश्वास र भरोसा वृद्धि हुँदै जान्छ, किनभने लोकतन्त्रमा जनता सबैभन्दा माथि हुन्छन्। जनताको प्रतिक्रिया र सुझावलाई आत्मसात गर्दै यो अधिवेशन नतिजामुखी हुने विश्वास व्यक्त गर्न चाहन्छु।
सभामुख घिमिरेले लोकतन्त्रमा जनता सबैभन्दा माथि हुने भएकाले उनीहरूको भावना अनुसार सबै राजनीतिक दलहरूले अघि बढ्नुपर्ने बताउनुभयो। संसदको हिउँदे अधिवेशन आजदेखि सुरु भएको छ। अघिल्लो अधिवेशनमा एउटा मात्रै कानुन निर्माण गरेको संसद सामु हिउँदे अधिवेशन कानुन निर्माणका हिसाबले महत्त्वपूर्ण मानिएको छ, तर आफ्नो स्वार्थ केन्द्रित सत्तापक्ष र प्रतिपक्ष दलहरूबीचको दलीय दाउपेच र रणनीति नियाल्दा हिउँदे अधिवेशन पनि कानुन निर्माण कम, काण्डहरूको रमिता बढी हुने थलो बन्ने आकलन गर्न सकिन्छ। एक रिपोर्ट।
चुनावपछि चलेको अघिल्लो दुई अधिवेशनमा संसदले जम्मा एउटा कानुन बनाउन सफल भयो। दलहरू आफै गएको दुई अधिवेशन फलदायी नभएको निष्कर्षमा छन्। कानुन निर्माण होस् या जनजीविकाका विषय गौणभन्दा व्यवस्थामाथिको बढ्दो वितृष्णा, बारम्बारको प्रहारले घेराबन्दीमा रहेका दलहरू तेस्रो अधिवेशनमा संसदको औचित्य पुष्टि गरेरै छाड्ने दावी गर्दै आएका छन्। दलहरूले आफूलाई व्यवस्थित गरेरै भए पनि संसदको चालु तेस्रो अधिवेशन उपलब्धिमूलक बनाइ छाड्ने प्रतिबद्धता जनाएका छन्। सरकार संसदमा बिजनेसको कमी नहुनेमा ढुक्क छ। जारी अधिवेशनलाई कानुन निर्माणका हिसाबले प्रभावकारी र चुस्त तुल्याउन संसद सचिवालयले मासिक क्यालेन्डर नै बनाएको छ। प्रतिनिधि सभाले 15 दिने क्यालेन्डर बनाएको छ भने राष्ट्रिय सभाको फागुन मसान्तसम्मको कार्यतालिका तय गरेको छ। क्यालेन्डरमा हप्ताको 3 दिन सदन र 3 दिन समिति चलाउने प्रस्ताव गरिएको छ। समितिमा रहेका विधेयकलाई पनि क्यालेन्डरमा समावेश गरिएको छ। यी सबै परिदृश्य हेर्दा यो अधिवेशन कुनै बाधा अवरोध नभई सहज रूपमा अघि बढ्ने देखिन्छ।
सदन सञ्चालनको शैलीले साँच्चै फड्को मार्ने अनुमान लगाउँदा फरक पर्दैन, तर क्यालेन्डर कार्यान्वयन हुने र प्रभावकारी ढङ्गले सदन सञ्चालन हुनेमा भने शङ्का कायमै छ।
ऐन निर्माणमा संख्यात्मक नतिजा प्राप्त हुन नसके पनि एक वर्षको बीचमा पर्याप्त गृह कार्य भएका छन्। चालु अधिवेशनमा मुलुकलाई आवश्यक कानुन निर्माण गर्ने र संसदीय गतिविधिहरूलाई थप प्रभावकारी र व्यवस्थित बनाउने प्रण गर्न जरुरी देखेको छु।
सभामुखले प्रतिबद्धता जनाए पनि सदन त्यति सहज रूपमा अघि बढ्ने अवस्था देखिँदैन। अधिवेशनको पहिलो बैठकको कार्यसूचीमा शून्य र विशेष समय नराखिँदा कुनै पनि सांसदले बोल्न पाएनन्, जसका कारण कुनै आलोचनाको आवाज सदनमा सुनिएन। तर कानुन निर्माणका हिसाबले महत्त्वपूर्ण समय विधेयक अधिवेशनमा पनि कानुन कम र काण्डहरूले वर्चस्व पाउने देखिन्छ। सत्तापक्षी र विपक्षी दलहरूबीचको आआफ्नै दलीय दाउपेच छन्। सरकारको विरोधमा सार्वजनिक मञ्च नछाड्ने विपक्षी मात्र होइन, सरकारको काम कारबाहीलाई लिएर असन्तुष्ट सत्तारूढ दलकै सांसदहरू सदन कुरेर बसेका छन्। सुशासनलाई शर्त नै बनाएर अघि बढेको प्रमुख प्रतिपक्षी नेकपा एमाले एनसेल प्रकरणदेखि बाँसबारी काण्डसम्मै सदनमा चर्को रूपमा उठाउने तयारी गरेको छ। टीआरसी, शिक्षा, संघीय निजामती लगायतका महत्त्वपूर्ण विधेयकहरूमा सहमति जुट्न सकेको छैन। अझ कतिपय विषयमा सत्तापक्षभित्रै फरक मत देखिएका छन्। विधेयकहरूमा रहेको विमतिका कारण पनि सदनमा सरकार र विपक्षी बीचको टकराव नौलो हुने छैन। यसअघिको अधिवेशनमा हरेक पटक आक्रामक ढङ्गले प्रस्तुत मात्र भएन, एमालेको निरन्तरको विरोधकै कारण सदन गतिहीन अवस्थामा देखिएको थियो। एमाले यो पटक पनि चुप लाग्ने अवस्थामा छैन।
एउटा अत्यावश्यक कानुनहरू बनाउनु पर्ने प्राथमिकता छ संविधान कार्यान्वयनकै सिलसिलामा, त्यसबारेमा हामीले ध्यान दिनुपर्नेछ। अर्को, त्यसलाई व्यवस्था गरेर सरकारले सरकार टिकाउने कानुनहरूको पनि प्राथमिकता दिएको छ भन्ने सुनेका छौँ। त्यो जनजीविकासँग सरोकार राख्ने छ कि छैन त्यसबारेमा पनि काम गरिरहेको छ। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा आम जनजीवनसँग सम्बन्धित रहेका विषयहरूमा हामीले ध्यान दिनुपर्ने विधेयकहरू हुन् अथवा सरकारले ध्यान दिएन भने प्राइभेट बिल समेत ल्याएर हामीले गर्नुपर्ने यी सम्पूर्ण कार्यहरूका लागि हामी काम गरिरहेका छौँ। र यसपटकको सदनलाई प्रभावकारी बनाउनको निमित्त एउटा जिम्मेवार राजनीतिक दलका तर्फबाट हामीले गर्नुपर्ने तयारीका साथ हामी आएका छौँ।
संसदले संघीयता कार्यान्वयनसँगै सम्बन्धित 3 दर्जनभन्दा बढी कानुन बनाउनु पर्नेछ। विपक्षीहरूको घेराबन्दी छँदैछ। पछिल्लो समय गठबन्धनभित्रैबाट सरकार विरुद्धको आवाज बुलन्द बनिरहेको छ। यसकारण यो हिउँदे अधिवेशनमा पनि कानुन निर्माणले गति नलिने र नतिजा शून्य बराबर हुने शङ्का कायमै छ। यद्यपि नतिजामुखी सदनको काम कारबाहीका लागि सरकार र दलहरू कति जिम्मेवार भएर अगाडि बढ्छन् त्यो भने आगामी दिनले बताउला।
कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकको सम्बन्धमा कानून न्याय तथा मानव अधिकार समितिका सांसदहरूसँग छलफल गर्नुभएको छ। मन्त्री गुरुङले आज कानून न्याय तथा मानव अधिकार समितिका सांसदहरूसँग अनौपचारिक रूपमा संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकको सम्बन्धमा छलफल गर्नुभएको हो। छलफलका क्रममा मन्त्री गुरुङले विधेयकलाई टुङ्गोमा पुर्याउनका लागि सरकारको तर्फबाट भइरहेका कसरतहरूको बारेमा जानकारी गराउनु भएको थियो। छलफलपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै कानून न्याय तथा मानव अधिकार समितिका सदस्य महेश बर्तौलाले मन्त्री गुरुङले प्रस्तुत गर्नुभएको कसरतहरू सकारात्मक रहेको बताउनुभयो।
हाम्रो आजको छलफलमा जोड के प्रावधानहरूको सुनिश्चितता गरियोस्। छलफलमा असहमति रहेका अहिलेसम्मका जे जे विषय वस्तु छन् त्यसका पक्षमा कम्तीमा पनि पीडित मैत्री कानुन निर्माण गर्ने पक्षमा असहमति भएका विषयलाई टुङ्ग्याउने गरीको कार्ययोजना ल्याओस् भन्ने गरीको छलफल भयो। छलफल सकारात्मक भएको छ। फेरि पनि यसलाई निरन्तर संवाद र छलफलको माध्यमबाट अगाडि बढाउने कुरा भएर निस्केका छौँ। शीर्षस्थ नेताहरूको बिचमा पनि कतिपय विषयहरू जोडिने कुरा, छलफल चलाउनु पर्ने कुरा हुन्छ। आधारभूत रूपमा एउटा तयारी गरेर अगाडि बढ्ने र छलफललाई निरन्तरता राख्ने र छिटो टुङ्ग्याउनु पर्छ भन्ने कुरामा एक खालको चाहिँ विषय भएको।
छलफलपछि कानून न्याय तथा मानव अधिकार समिति सदस्य सन्तोष परियारले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा असहमतिका बुँदाहरूमाथि छलफल भएको बताउनुभयो।
अब बाँकी समाचार। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयका प्रमुख डीआईजी अर्जुन चन्दको राजीनामा पत्र प्रहरी प्रधान कार्यालयले फिर्ता गरिदिएको छ। राजीनामाको रीत नपुगेको भन्दै प्रहरी प्रधान कार्यालयले फिर्ता गरेको बताएको छ। अहिले राजीनामा दिँदा डीआईजी चन्द र सङ्गठनलाई पनि राम्रो नहुने भएकाले राजीनामा नदिन भनिएको छ। यद्यपि चन्दको विदा भने स्वीकृत गरिएको छ।
विमानस्थलमा कर्मचारी र प्रहरीबीच भएको कुटपिट प्रकरणपछि डीआईजी चन्दले गएको शनिबार राजीनामा दिनुभएको थियो। शक्तिको रजगज गर्न पल्केका राजनीतिज्ञहरूमा मन्त्रालय मध्ये पनि गृह मन्त्रालय रोजाइको विषय मात्र पर्दैन कि त्यसको काम र कर्तव्यको चासो समेत हुन्छ। शान्ति सुरक्षादेखि आन्तरिक मामिला हेर्ने भएकाले सत्ता र प्रतिपक्षीको निशानामा पर्नु स्वाभाविक नै भए पनि अहिले भने प्रधानमन्त्री र गृहमन्त्रीको टकरावको केन्द्र नै यही मन्त्रालयमा परेको छ। एक रिपोर्ट।
प्रहरी र अध्यागमनका अधिकृतबीच भएको कुटाकुटले देशमा शान्ति सुरक्षा कायम गर्ने जिम्मा पाएको गृह मन्त्रालयभित्रको भिडन्त छर्लङ्ग भएको छ। दुई शक्तिको दबावमा पर्दा गृह प्रशासनभित्र यति बेला सङ्घर्ष चलिरहेको प्रष्ट हुन्छ। गृह मन्त्रालय चलाउने एक तालुक मन्त्री नारायण काजी श्रेष्ठ छन् भने अर्का उनैका अभिभावक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। अहिले यही गृह मन्त्रालयलाई लिएर यी दुईबीच टसलकै अवस्था सिर्जना भएको छ, जसमा नारायण काजीमाथि प्रचण्ड हाबी हुँदै गएका छन्। अध्यागमनको भिडन्तमा पनि प्रचण्ड र नारायण काजीको एक खालको शक्ति प्रदर्शन नै देखियो। प्रचण्डले अध्यागमनका कर्मचारीलाई च्याप्दा प्रहरीको पक्षमा गृहमन्त्री उभिन चाहन्थे, तर छानबिन समितिले प्रतिवेदन आउनुभन्दा पहिले नै कर्मचारी सङ्गठनका प्रतिनिधिहरू मन्त्रालय पुगेर प्रहरीलाई कारबाही नगरे सबै सेवा ठप्प पार्ने भन्दै चेतावनी दिएपछि दबाब झेल्न नसकेका मन्त्री श्रेष्ठले प्रहरीलाई पहिले नै कारबाही गर्न बाध्य भए। छानबिन समितिले बुधबार साँझ घटनामा संलग्न असै सञ्जय तामाङलाई निलम्बन गर्यो, तर अध्यागमनका अधिकृत छायालाल मोक्तानलाई भने त्यहाँबाट सरुवा गरेर विभागीय कारबाहीका लागि मात्रै सिफारिस गरेको थियो। छानबिन समितिले प्रहरीलाई मात्र कारबाही गर्न प्रतिवेदन तयार पारेकोमा असन्तुष्ट हुँदै विमानस्थल सुरक्षा प्रमुखका रूपमा कार्यरत डीआईजी अर्जुन चन्द ठकुरीले राजीनामा नै दिएर उनी अमेरिका पलायन हुने तर्खरमा पुगेका छन्। तर गृह मन्त्रालयले भने थप विवादमा तानिने डरले बिदा मात्रै दिने निर्णय गर्दै राजीनामा फिर्ता गरेको छ। राजीनामा रीतपूर्वक नभएको भन्दै फिर्ता गरिएको उपत्यका प्रहरी कार्यालयले जनाएको छ। हरेक प्रहरीको अभिभावकत्व बोकेर कसैलाई विभेद हुन नदिने भन्दै प्रहरीको संरक्षक बन्दा एकको निलम्बन र अर्काको राजीनामा आउँदा नारायण काजीमाथि ठूलो झापड नै प्रहार भएको रूपमा लिएको छ।
पोलिटिसियनहरूले प्रहरी चलाएर धेरै बिग्रिया छ। त्यसलाई पुलिसलाई आफ्नै ढङ्गले चल्न दिने परिपाटी हुनुपर्छ। कुनै पनि निकाय, आज तपाईँहरूले पढ्नुभयो होला सञ्चार माध्यमहरूमा, सरकारको क्रियाकलापले हस्तक्षेप गरेर।
प्रधानमन्त्री र गृहमन्त्रीको मुठभेड यतिमा मात्रै सीमित छैन। हरेक काण्ड आउन साथ प्रधानमन्त्री प्रचण्डको दबाब श्रेष्ठमाथि पर्छ। नक्कली भुटानी शरणार्थीदेखि ललिता निवास हुँदै सुनकाण्ड र अहिले बाँसबारी छाला जुत्ताको 10 रोपनी जग्गा हिनामिनाको फाइल खोलेका श्रेष्ठले राजनीतिक शक्तिको दाउपेचमा पर्दै आएको बताउने नै गरेका छन्। गृहमन्त्री श्रेष्ठ अखिल क्रान्तिकारीका अध्यक्ष पञ्चा सिंहको पक्राउको पक्षमा हुँदा पनि सम्भव हुन सकेको छैन। त्यस्तै प्रहरीलाई अदालतले पक्राउ पुर्जी थमाइदिँदा पनि नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लव प्रचण्डसँगै एउटै कोठामा छलफल गर्छन्, तर प्रहरीको नियन्त्रणमा भने आउँदैनन्। नारायण काजीले गृहमा बसेर एकपछि अर्को गर्दै सुशासनको डन्डा चलाउँदा खोज्दा प्रचण्डको टाउको दुख्दा गृहसँग अर्थ साट्ने दाउमा उनी छन्। तर सरकार भएको अनुभूति नै नारायण काजीले गराइरहँदा उनलाई प्रतिस्थापन गर्ने हो भने प्रचण्ड सरकारको अस्तित्व नै नरहने जानकारको बुझाइ छ।
अब यसो हेर्नुहोस् त तपाईँ आफै है, अहिलेको गृहमन्त्रीलाई हटाइदिएपछि यो सरकार कस्तो हुन्छ होला? तपाईँले भ्रष्टाचार नलडिकन चाहिँ तपाईँ मुलुकलाई अगाडि लैजान सक्नुहुन्न। त्यो कोणबाट कदमहरू चालिएका छन्। अब ती जसले गल्ती गरेका छन् उनीहरूलाई त मन्त्री बदलिदिन पाए हाइसन्चो होला भन्ने कोणबाट सोचिरहेका छन्। तर गृहमन्त्रीलाई बदलेर माओवादीको अर्को कसैलाई अर्को कुनै मन्त्रालय दिएर प्रचण्ड कमरेडकै नेतृत्वमा जानु भनेको त्यो पनि सकिने बाटो मेरो बुझाइमा।
प्रहरी प्रमुख बन्नेदेखि सरुवा बढुवाका लागि गृह मन्त्रालयको क्षेत्राधिकारमा यसअघि पनि यस्ता निकै हस्तक्षेपकारी भूमिका देखिसकेको छ। संरक्षण गर्नुपर्ने संरक्षक नै एक आपसमा भिड्दा त्यसले कार्य सम्पादनमा रास ल्याउनु स्वाभाविक नै हो। यसरी प्रहरीलाई स्वतन्त्र रूपमा काम गर्न नदिने तर जस लिनकै लागि होडबाजी चल्दा स्वार्थको राजनीतिले ती निकायमाथि नै जनताको विश्वास गुम्ने डर छ।
प्रधानमन्त्रीज्यूले यसो भन्नुभयो, गृहमन्त्रीज्यू कहाँ यसरी पसेपछि भयो अरे, खोइ यस्तो कुरा त हामीकोमा त सोधेको थियो। हामीले चाहिँ के हो भने गरिसकेपछि यसो भएको छ भनेर चाहिँ कहीँ गर्नुपर्ने हुन्छ। कतिपय के हुन्छ भने डिसअर्डर आउने खालको होइन, अथवा ठुलो केस सिरियस क्राइमहरू यस्तो भइरहेको अवस्थामा कसैको संलग्नता भयो भने त्यो खालको सिचुएसन आउने खालको छ भने पहिला यस्तो छ है, शान्ति सुरक्षामा नै होइन दखल पर्न सक्ने अवस्था नै हुन सक्छन् भनेर त्यो कुरा उठान गर्नु भन्नु चाहिँ ब्रिफिङ गर्नु ऊ होइन। जहाँनिर तपाईँको कमजोरी हुन्छ, जहाँनिर पोलिटिकल्ली फाइदा भइन्छ भन्ने छ, जानेर भोलि चाहिँ नि तपाईँको सोर्स फोर्स लगाएर चाहिँ त्यहाँबाट उम्कन पाइन्छ 2-4 दिनपछि भन्ने जब त्यो कुराहरू पर्दै जान्छ यो अपराधीकोमा, अनि त्यसपछि यस्ता कुराहरू मौलाउँदै जान्छ।
पहिले पनि यी दुईको सम्बन्ध आफैमा राम्रो होइन। पहिलो मन्त्रीमण्डल गठन गर्दा नै आफू प्रधानमन्त्री भएर नारायण काजीलाई भौतिक पूर्वाधारमा थन्काइदिँदा सम्बन्धमा दरार उत्पन्न भएको थियो। त्यसै पनि अझै माओवादीमा रजगज गर्दै नेतृत्व सम्हाल्ने चाहना भएका प्रचण्डलाई नारायण काजीले चालेको कदमले आफ्नो ठाउँ ओगट्नेमा पनि डर छ। नारायण काजीले कृष्णबहादुर महराका छोरालाई सुनकाण्डमा जेलको हावा खुवाएपछि महरा पार्टीको बैठकमा जानै छोडिदिएका छन्। मन्त्रालयको कार्यक्षेत्रमा देखिएको टकराव त छँदैछ, माओवादी पार्टीभित्रको विवादले पनि सत्ता सञ्चालनमा असर पारेको देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बाँसबारीको 10 रोपनी सरकारी जग्गा हिनामिना गरेको आरोपमा पक्राउ परेका अरुण चौधरी सहित 3 जनालाई थप 3 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। थप अनुसन्धानका लागि चौधरी सहित तत्कालीन बाँसबारी छाला जुत्ता कारखानाका लिमिटेडका कार्यकारी अध्यक्ष अजित नारायण सिंह थापा र सिजी चाँदबाग रेसिडेन्सी प्रणालीका सञ्चालक सञ्जय ठाकुरलाई हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको हो। प्रहरीले उनीहरूलाई माघ 18 गते पक्राउ गरेर अदालतमा उपस्थित गराएको थियो। थप अनुसन्धान बाँकी रहेको भन्दै प्रहरीले फेरि हिरासतमा राख्न म्याद थप गरेको छ। प्रतिनिधि सभाको हिउँदे अधिवेशनको पहिलो बैठक बसेको छ। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले बोल्ने कार्यक्रम नराखिए पनि राष्ट्रिय सभामा भने संसदीय दलका नेताहरू बोलेका छन्। एक रिपोर्ट।
टेरामक्स प्रकरणमा जोडिएर अख्तियारले पटक पटक ताकेदा गराउँदा पनि सम्पर्कविहीन रहेका भनिएका पूर्व सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की सोमबार संघीय संसदमा झुल्किए। दूरसञ्चार प्राधिकरणका लागि टेरामक्स प्रविधि खरिद गर्ने नीतिगत निर्णयका कारण अरू मन्त्री र सचिवहरूसँगै तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री कार्की पनि अनुसन्धानको दायरामा परेका थिए। तर अख्तियारले अनुसन्धान थालेपछि उनी फरार भएका खबर सार्वजनिक भएका थिए। सार्वभौम संसदमा उपस्थित कार्कीले आफू फरार नभएको बयान दिँदै स्वस्थ पत्रकारिता गर्न भन्दै पत्रकारलाई मर्यादा सिकाए।
म अफवाहको भरमा मेरो यसमा कुनै प्रतिक्रिया छैन र तपाईहरूलाई पनि स्वस्थ पत्रकारिता गर्नका निमित्त म आग्रह गर्छु, केही कुरा भए म पछि तपाईँहरूसँग कुरा गर्नेछु।
माने किन आयो यो हल्ला खल्ला, किन भयो यो अफवाहहरू, किन भयो, के लाग्छ तपाईँलाई?
तपाईँ अनुसन्धान गर्नुहोस्।
होइन, तपाईँको बुझाइ के हो?
तपाईँ अनुसन्धान गर्नुहोस्, जानुहोस्।
प्रतिनिधि सभाको बैठकमा शून्य र विशेष समयका कार्यक्रमहरू नभए पनि राष्ट्रिय सभामा भने सांसदहरूले आफ्ना भनाइ राखेका थिए। एमाले संसदीय दलका नेता देवेन्द्र दाहालले सरकारले अलपत्र पारेका सुशासनका अभियानबारे सम्झाए। त्यस्तै नक्कली भुटानी शरणार्थी प्रकरणमा बालकृष्ण खाँड छुट्नु र टोपबहादुर रायमाझी जेलमै बस्नु अदालतको निर्णय मात्र नभई सत्ताको छाया रहेको उनको बुझाइ छ। संघीय संसदका महासचिवमा राष्ट्रपति रामचन्द्र पौडेलले चलखेल गरेको आरोप पनि दाहालले लगाएका छन्।
तर यो अधिवेशनको सुरु भइसक्दा पनि कार्यवाहकबाट काम चलाउनु पर्ने परिस्थिति किन सिर्जना भयो? हामीले कस्तो राष्ट्रपति पायौँ? निकै लामो अध्ययन चिन्तन गर्ने राष्ट्रपतिज्यू, अब तपाईँको अध्ययन चिन्तन बढी भएन र? एउटा संसदको महासचिवमा तपाईँको चलखेल किन? तर यो अधिवेशनको सुरु भइसक्दा पनि कार्यवाहकबाट काम चलाउनु पर्ने परिस्थिति किन सिर्जना भयो? हामीले कस्तो राष्ट्रपति पायौँ? निकै लामो अध्ययन चिन्तन गर्ने राष्ट्रपतिज्यू, अब तपाईँको अध्ययन चिन्तन बढी भएन र? एउटा संसदको महासचिवमा तपाईँको चलखेल किन?
राष्ट्रिय सभामै कंग्रेस संसदीय दलका नेता रमेश जङ रायमाझीले आफ्नै सरकारका गृहमन्त्री नारायण काजी श्रेष्ठ र स्वास्थ्य मन्त्री मोहन बस्नेतमाथि स्टन्ट बाँचको आरोप लगाए। सरकारको काम कारवाहीप्रति असन्तुष्टि जनाएका उनले सरकारमा बसेका मन्त्रीहरूले नयाँ राजनैतिक दलहरूको नक्कल गरिरहेको बताएका छन्।
तर तपाईहरू खालि केही मान्छेलाई भेटेको भरबाट, केही मान्छेसँग फोटो खिचाएको भरबाट, केही मान्छेलाई डेलिगेसन भेटेको भरबाट हामी सफलतामा पुग्यौँ भनेर नठानिदिनुहोस्। यतिले मात्रै सफलता प्राप्त हुँदैन। प्रधानमन्त्री उकालो चढ्न खोज्ने, तपाईँहरू पछाडिबाट दौरा तान्ने काम भयो भने यो सरकार सफल हुँदैन। त्यसकारण हामीले यो सरकारलाई सफल बनाएनौँ भने अब बन्ने सरकार कस्तो भन्छ?
प्रतिनिधि सभाको बैठकपछि संसद बाहिर पत्रकारसँग कुरा गर्दै शहरी विकास मन्त्री सीता गुरुङले पार्किङका लागि धरहरा प्रयोगबारे काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको अभिव्यक्तिमा जवाब फर्काइन्। बालेनले समन्वय र सम्पर्क नै नगरेको टिप्पणी उनको छ। धरहराको निर्माण नसकिँदै पार्किङका लागि प्रयोग गरिएको उनको भनाइ छ।
ती चारवटा कामहरू चाहिँ छिटो गर्न भनेर हामीले भनिरहेका थियौँ। ती चारवटा काम पुरा नहुँदै, निर्माण कार्य पनि पुरा नहुँदैखेरि चाहिँ उहाँहरूले जबरजस्त ढङ्गले जुन यातायातको साधनहरू राख्ने व्यवस्था गर्नुभएको छ, त्यो चाहिँ विधिको शासनभित्र पर्दैन। किनभने काम गर्ने भनेर भनेपछि काम गर्नेलाई समय दिनु पर्यो, वातावरण हुनु पर्यो।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले धरहराको उद्घाटन 2 वर्ष पहिले नै गरिसकेका थिए। उद्घाटन भइसकेको धरहरामा पार्किङ गराउँदा समस्या नभएको सामान्य बुझाइ महानगरको देखिन्छ। तर सरकार भने फेरि आफ्नै कदमहरूको बचाउमा लागेको छ। गत कार्तिकदेखि बन्द संघीय संसदमा सोमबार चहल पहल देखिन्थ्यो। पहिलो दिन सरकारका काम कारबाही तथा एक अध्यादेश र एक विधेयक मात्रै पेश भयो। सांसदहरूको पनि उत्साहवर्धक सहभागिता थियो। तर छोरा जयवीरको धुमधाम विवाहमा रहेका कंग्रेस सभापति शेरबहादुर देउबा र जनकपुर धाम पुगेकाले एमाले अध्यक्ष केपी शर्मा ओली सोमबार सदनमा उपस्थित भएनन्। यद्यपि अधिकांश मन्त्रीहरू भने उपस्थित भएका थिए। घर दैलो अभियानमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने घर दैलो अभियान छाडेर र कंग्रेस महामन्त्री गगन थापा पनि मेची महाकाली संवाद यात्रा छाडेर संसदमा उपस्थित भए। यद्यपि प्रतिनिधि सभाको बैठकमा सोमबार शून्य र विशेष समयको कार्यक्रम भने थिएन। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने सांसदहरूको उत्साहवर्धक सहभागिताले राम्रो वातावरणमा संसद अधिवेशन सुरु भएको प्रतिक्रिया दिएका छन्।
यो अधिवेशन विधेयक अधिवेशन हो। बढीभन्दा बढी विधेयकहरू ल्याउने र पारित गर्ने कुरामा केन्द्रित छ। आज राम्रो वातावरणमा सुरु भएको छ, अब अगाडि बढ्छ।
राष्ट्रिय सभामा उत्पत्ति भई पारित भएर सन्देशसहित आएका दुई विधेयक प्रतिनिधि सभामा टेबुल भएका छन्। कार्यवाहक महासचिव पद्मप्रसाद पाण्डेले विद्युतीय व्यापार विधेयक 2080 र राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 सभामा पेश गरेका छन्। यस्तै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश पेश गरेका छन्। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले मन्त्री परिषदको निर्णयबाट जारी भएको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 42 बमोजिमको बाधा अड्काउ फुकाउ आदेश पनि प्रतिनिधि सभा बैठकमा पेश गरेका छन्। प्रतिनिधि सभाको बैठक माघ 24 गते बस्नेछ। उक्त बैठकदेखि शून्य समयदेखि शीर्ष नेताहरूले बोल्ने कार्यसूची राखिएको छ। बर्खे अधिवेशनमा एकमात्रै कानून बनाएर संसदीय व्यवस्थाकै बदनामी गराउन सफल संसद विधेयक अधिवेशन समेत भनिने हिउँदे अधिवेशनलाई सरकार र दलहरूले कसरी उपयोग गर्छन् त्यो भने हेर्न बाँकी छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
कोशी प्रदेशमा नेताहरूलाई गाडी सुविधा दिने गरी जारी भएको अध्यादेश विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। अधिवक्ता कपिलदेव ढकाल र राजेन्द्र प्रसाद दंगालले सर्वोच्चमा आज रिट निवेदन दर्ता गरेका हुन्। उनीहरूले संविधान विपरीत जारी भएको अध्यादेश खारेजीको माग गरेका छन्। कोशी सरकारले हालै प्रदेशसभाका पदाधिकारीहरूको संख्या थप गर्ने गरी केही प्रदेश ऐन संशोधन सम्बन्धी अध्यादेश ल्याएको छ।
अब बाँकी समाचार। धरहरामा पार्किङ सुरु भएको विषयलाई लिएर सहरी विकास मन्त्रालय र काठमाडौँ महानगरपालिका बीच विवाद बढेको छ। निर्माण व्यवसायी र मन्त्रालयसँग समन्वय नगरी पार्किङ खुलाइएको भन्दै मन्त्रालयले महानगरपालिकालाई पार्किङ नगर्न भनेको छ। यता महानगरपालिकाले भने पार्किङ कायमै हुने जनाएको छ। धरहराको भूमिगत पार्किङमा भेन्टिलेसन लगायतका काम बाँकी नै भएकाले जोखिमपूर्ण भएको भन्दै पार्किङ स्थगित गर्न भनेको थियो। तर महानगरपालिकाका मेयर बालेन शाहले भने धरहराको पार्किङ बन्द नहुने बताउनु भएको छ। उहाँले सामाजिक सञ्जाल मार्फत तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले धरहरा उद्घाटन गर्दा दिएको अभिव्यक्ति स्मरण गराउँदै ओलीलाई नै पत्र पठाउन पनि चुनौती दिनुभएको छ। मुगुमा आगलागी हुँदा दाजुबहिनीको मृत्यु भएको छ। जिल्लाको खत्याड गाउँपालिका 2 गाडे खोलामा गैराती 1 बजे आगलागी हुँदा दुई बालबालिकाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मुगुले जनाएको हो। स्थानीय लालु सञ्ज्यालको घरमा आगलागी हुँदा उनका 14 वर्षीय छोरा विशाल र 12 वर्षीय छोरी झरनाको मृत्यु भएको हो। शव पहिचान गर्न नसकेपछि डाक्टरलाई नै बोलाएर शवको पहिचान गरी परिवारलाई दाह संस्कारका लागि बुझाइएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार लालु सन्ज्यालको घरमा उनकी श्रीमती र दुई छोराछोरी बस्दै आएका थिए। लालुकी श्रीमतीले ताप्नका लागि बालेको आगो राति निभाउन भुल्दा आगो लागेको प्रहरीको प्रारम्भिक अनुमान छ। आगलागीमा छोराछोरीको मृत्यु भएको तर आमा भने भागेर बाँच्न सफल भएको प्रहरीले जनाएको छ। यसैबीच डडेलधुराको अमरगढी नगरपालिकामा आगो ताप्ने क्रममा निसासिएर सासू बुहारीको मृत्यु भएको छ। मृत्यु हुनेमा अमरगढी 1 मालमका 60 वर्षीय धौली देवी दिहाल र 26 वर्षीय पुनम दिहाल रहेको जिल्ला प्रहरी कार्यालय डडेलधुराले जनाएको छ। प्रहरीका अनुसार राति कोठामा आगोको कोइला ताप्ने क्रममा निसासिएर उनीहरूको ज्यान गएको खुलेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सुरक्षण मुद्रण विधेयकबाट प्रदेशका विषयवस्तुहरू हटाएर प्रदेशको अधिकार स्थापित गराउनु पर्ने बताउनु भएको छ। आज सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। आज समितिमा सुरक्षण मुद्रण विधेयकको सम्बन्धमा संशोधनकर्ता सांसदहरूले आफ्नो धारणा राखेका थिए। सोही विषयमा मन्त्री शर्माले सङ्घीयतासँग सम्बन्धित कुरामा संविधानले प्रदेशको अधिकार क्षेत्र भनेर तोकिएका विषयहरू सुरक्षण मुद्रण विधेयकमा भए विधेयकबाट हटाएर प्रदेशलाई नै अधिकार दिनुपर्ने बताउनुभयो।
प्रदेशको अधिकार क्षेत्र भनेर तोकेका केही विषयहरू यहाँ छन् भने त्यो यहाँबाट हटाउँ, म पनि त्यो भन्न चाहन्छु होइन। जस्तो मैले देखेको ड्राइभिङ लाइसेन्स चाहिँ हो कि जस्तो लाग्छ मलाई प्रदेशमा दिने भनिएको, र अरू बाँकी कुरा चाहिँ यहाँ सुरक्षण मुद्रणको परिभाषाभित्र जे जे चिज छन् त्यो चाहिँ प्रदेशको अधिकार क्षेत्रभित्र सम्भवतः छैन जस्तो लाग्छ। त्यही पनि त्यस्तो कुनै संविधान हेरौँ, संविधानमा त्यस्तो केही भएको डुप्लिकेसन भएको छ भने त्यसलाई हटाउन सकिन्छ जस्तो लाग्छ। र अरू बाँकी राष्ट्रिय सभाले थपेको विषय ब्याङ्क नोट उसले थपेकै छ, त्यसमा फेरि यता मान्य महेश बर्तौला कि कसको संशोधन देखेँ मैले, त्यो सिक्का आदि इत्यादि पनि थप्ने कि भनेर भन्नुभएको छ, त्यसलाई एडजस्ट गर्दा ठिकै होला जस्तो लाग्छ त्यो विषय पनि।
समितिको बैठकमा सांसदहरूले प्रदेशलाई संविधानले दिएको अधिकार प्रदेशमा नै हस्तान्तरण गर्ने गरी ऐन निर्माण गर्नुपर्ने धारणा राखेका थिए। रुस, युक्रेन र इजरायल हमास युद्धले विश्व नै छियाछिया भइरहेको बेला शक्ति राष्ट्रहरू निर्वाचनमा होमिँदैछन्। युद्धमा रहेको रुसदेखि अमेरिकासम्ममा यो वर्ष निर्वाचन हुँदैछ। एक रिपोर्ट।
कतिपय युद्धग्रस्त मुलुकहरूले युद्धलाई नै निर्वाचनको प्रमुख मुद्दा बनाएका छन्। सन् 2024 को निर्वाचनको प्रथम पुरस्कार सम्भवतः रुसको पोल्टामा जानेछ। पुटिनको पाँचौं कार्यकालका लागि हुने चुनाव राजनैतिक प्रतिस्पर्धा भन्दा शाही राज्य अभिषेक जस्तो हुनेछ। 25 वर्ष शासनमा रहे पनि पुटिनको लोकप्रियता अझै उच्च छ। धेरैले उनी बाहेक अरू नेता नचिनेकाले पनि उनीप्रतिको आकर्षक बढी भएको देखिन्छ। जार अलेक्जेन्डर द्वितीयले सन् 1861मा रुसमा दास प्रथा उन्मूलन गरेका थिए। जार पुटिन प्रथमले त्यस प्रक्रियालाई उल्टाउँदैछन्। केही चुनावमा भने साँच्चै नयाँ परिणाम निम्तन सक्छ। अस्थिर मुलुक पाकिस्तान र बङ्गलादेश पनि यही वर्ष चुनावमा जाँदैछन्। यही वर्ष छिमेकी देश भारतमा पनि निर्वाचन हुँदैछ, जसमा नरेन्द्र मोदी तेस्रो पटक दावेदारका रूपमा प्रस्तुत हुँदैछन्। तर उनका लागि यो निर्वाचन अघिल्ला भन्दा पेचिलो हुने संकेत देखिएको छ। भारतीय राष्ट्रिय काङ्ग्रेस सहित 28वटा विपक्षी पार्टीले उनी विरुद्ध गठबन्धन बनाएका छन्, जसको नाम हो Indian National Development Exclusive Alliance India. सन् 2014 र 19 का निर्वाचनमा मोदीले यस्तो एकीकृत प्रतिपक्षलाई सामना गर्नु परेको थिएन। यसपटक पहिलेका निर्वाचनबाट पाठ सिक्दै प्रतिपक्षीहरू एकजुट भएका छन्, तैपनि भाजपा कमजोर देखिँदैनन्। अर्को ठूलो परिवर्तन ल्याउन सक्ने चुनाव दक्षिण अफ्रिकामा हुँदैछ। नेल्सन मण्डेलाको नेतृत्वमा भएको आन्दोलनले देशको रङ्गभेदी शासन तोडिएदेखि सन् 1994बाट निरन्तर 30 वर्षसम्म शासनमा रहेको अफ्रिकन नेसनल कङ्ग्रेस ANC को बहुमतको युग पहिलोपटक अन्त्य हुने आकलन गरिएको छ। युक्रेनमा यही वसन्तमा वर्तमान राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको 5 वर्ष कार्यकाल सकिँदैछ। देश युद्धमा रहेकाले त्यहाँ सैन्य कानुन लागू छ, त्यसकारण निर्वाचन हुने सम्भावना क्षीण छ। गाजाको युद्ध जारी रह्यो भने इजरायल पनि यही बाटोमा हुनेछ। मत सर्वेक्षणहरूले बहुमत इजरायलीहरू नेतन्याहुको उग्र दक्षिणपन्थी गठबन्धनलाई हटाउन चाहन्छन्। इजरायलमा यसै वर्ष चुनाव हुने पूर्व निर्धारित समय तालिका छैन, तर सरकारसँग बढ्दो असन्तुष्टिले यही वर्ष निर्वाचन गराउन दबाव बढ्ने सम्भावना उच्च छ।
मेक्सिको जुनमा हुने राष्ट्रपतिको चुनावले धेरैको ध्यान तान्नेछ। त्यहाँका दुवै उम्मेद्वार महिला भएकाले देशले पहिलो महिला राष्ट्रपति पाउने निश्चित छ। वर्षको अन्त्यतिर सबैको नजर अमेरिकामा केन्द्रित हुनेछ, जहाँ दुई वयोवृद्ध पुरुष उम्मेद्वार राष्ट्रपति पदका लागि नोभेम्बरमा भिड्ने सम्भावना बढ्दै गएको छ। राष्ट्रपति जो बाइडनलाई रिपब्लिकन प्रतिद्वन्द्वी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प भारी पर्न सक्ने आकलन भइरहेको छ। प्राय सबै देशको निर्वाचनमा राष्ट्रवादले प्रभाव पार्ने देखिएको छ। योहो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट।
आज देशभरका सिनेमा घरहरू बन्द भएका छन्। नेपाल चलचित्र सङ्घले सरकारले लगाएको अव्यवहारिक करहरूको खारेजीको माग गर्दै साङ्केतिक रूपमा मुलुकभरका फिल्म हलहरू बन्द गरेको हो। सङ्घले चलचित्र क्षेत्रलाई विभिन्न करहरूको नाममा 33% भन्दा बढी करहरू तिर्न बाध्य पारिएको भन्दै मूल्य अभिवृद्धि कर तथा कर्पोरेट कर लागू भएपछि अन्य कर नलगाउने संहिता विपरीत थप कर लगाइएको आरोप लगाइएको छ।
अब पालो अर्थ समाचारको। शेयर बजार नेप्से आज दोहोरो अङ्कले बढेको छ। लगातार 3 दिन घटेको नेप्से आज 14.57 अङ्कले बढेर 2076.57 बिन्दुमा पुगेको हो। आज होटल तथा पर्यटन, उत्पादन तथा प्रशोधन, म्युचुअल फन्ड र निर्जीवन बीमा बाहेक सबै समूहको सेयर बढेको छ। आज 74,91,000 किता सेयर 2 अर्ब 43 करोड रुपैयाँमा कारोबार भएको छ।
विश्रामपछि योहो समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इजरायली आक्रमणमा परी थप 30 जनाको मृत्यु भएको छ। स्थानीय अधिकारीहरूका अनुसार इजरायलले मध्य गाजामा रहेको एक मस्जिदमा आक्रमण गरेको हो। उक्त आक्रमणमा परी आज 30 जनाको मृत्यु भएको अल जजिराले जनाएको छ। गाजामा इजरायलको हवाई आक्रमण जारी छ। अक्टोबर 7 यता गाजामा इजरायली आक्रमणमा कम्तीमा 27,365 व्यक्तिको मृत्यु भएको छ भने 66,630 जना घाइते भएका छन्। अक्टोबर 7 हमासले गरेको आक्रमणबाट इजरायलमा मारिनेको सङ्ख्या 1,139 पुगेको छ।
अब पालो खेल समाचारको। अन्डर 19 विश्वकप क्रिकेटमा सहभागी भएको नेपाली युवा टोली स्वदेश फर्किएको छ। विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाली अन्डर 19 टिमका कप्तान देव खनालले समग्रमा खेल राम्रो भएको बताउनु भएको छ। विश्वकप एउटा सपना हुने भन्दै उहाँले विश्वकपमा नेपालले ब्याटिङमा राम्रो गर्न सकेको भए केही नतिजा आफ्नो पक्षमा आउने बताउनु भएको छ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। सदनलाई प्रभावकारी बनाउन दलहरूले प्रण गर्नुपर्नेमा सभामुखको जोड। कानुन निर्माण भन्दा काण्डमै सीमित हुने आशंका। महासचिव नियुक्तिमा राष्ट्रपति समक्ष एमालेको ध्यानाकर्षण।
राजनीतिक दलहरूको हस्तक्षेपले प्रहरी प्रशासन अन्यलमा, प्रहरीलाई दबाब नदिन एमाले अध्यक्ष ओलीको चेतावनी, रित नपुगेको भन्दै डीआईजी चन्दको राजीनामा फिर्ता।
काठमाडौँको पार्किङलाई लिएर केन्द्र सरकार र महानगरबीच सवाल जवाफ। धरहरामा पार्किङ खुला गर्ने महानगरको अडान समन्वय नगरेको सहरी विकास मन्त्रालयको भनाई।
युद्धकै बीच शक्तिशाली राष्ट्रहरू निर्वाचनमा होमिँदै चुनावी मुद्दा नै युद्ध। रुसमा पुटिन विरुद्ध प्रदर्शन, आजै भएको आक्रमणमा परी गाजामा थप 30 जनाको मृत्यु।
र अन्डर 19 विश्वकप क्रिकेटमा सहभागी नेपाली टोली स्वदेश फिर्ता। समग्रमा खेल राम्रो भएको कप्तान खनालको प्रतिक्रिया। ब्याटिङमा चुक्दा सुपर सिक्सबाटै बाहिरिनु परेको भनाई। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।